चीनमा कोरोना भाइरसको प्रकोपले भयावह रूप लिइरहेको छ। चीनमा मात्र होइन, भुसको आगोसरी यो रोग विश्वभरि फैलिने क्रममा रहेको छ। शनिबारसम्ममा यसको संक्रमणबाट करिब 41 भन्दा धेरैको ज्यान गइसकेको छ। शनिबार चीनको राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना भाइरसबाट 42 जनाको मृत्यु भएको र यसबाट 287 जना संक्रमित भएको जानकारी दिएको थियो। चीनको हुवेई प्रान्तको मुहार सहरबाट सुरु भएको कोरोना भाइरसको जोखिम चीनमा मात्र होइन, विश्वमा फैलिने डरले यति बेला सरकारवालाहरू चिन्तित छन्।
Are you all my personal dream?
यो भाइरस अमेरिका, जापान, थाइल्यान्ड, कोरियासम्म पुगिसकेको छ भने नेपालमा पनि आइसकेको छ। कोरोना भाइरसको संक्रमणबाट Nepali पनि प्रभावित भएको आजका पत्रपत्रिकाहरूले समाचार छापेका छन्।
Everything you know is in your mind.
नेपालमा भेटिएका बिरामी जुन चाइनाबाट आएका थिए, उनीहरूको रगत र खकार परीक्षणबाट यो भाइरस लागेको पुष्टि भएको छ भने अन्य दुईजनाको परीक्षणको लागि विदेश पठाउने तयारी भइरहेको छ। चीनले यसको समाधानको लागि आक्रामक रूपमा स्वास्थ्य गतिविधिहरू चलाए पनि यो अहिलेसम्म रोकथाम भएको छैन।
Are you all my personal dream?
यो भाइरसको प्रकोप सँगसँगै नेपालीहरू पनि सचेत हुनुपर्ने देखिएको छ। यदि तपाईँका कोही चीन, हङकङ जस्ता देशहरूमा हुनुहुन्छ भने उहाँको स्वास्थ्य अवस्थाको लागि ख्याल गर्नुहोला र यो भाइरसबाट आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला।